नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गुडिरहेको अटोमा आग लागि के कति क्षति भयो यसबारे सब जानकारी। देशभर भारी वर्षा, पछिल्लो 24 घण्टामा कहाँ के कति क्षति भयो यसबारे सब जानकारी। सरकारबारे रवि बादलको टुक्रामा जहाज हल्लिन सक्छ, डर मान्नु पर्दैन। सत्ताको कुर्सीमा बस्नको लागि अग्रगामी मोर्चा बनाएका होइनौँ। सीके रावत। पहिरोले नयाँ पुल घान्द्रुक सडक अवरुद्ध, सिक्लेस 3 दिनपछि खुल्यो। बाढी पहिरोका कारण देशका विभिन्न राजमार्गमा यातायात प्रभावित। ढल्केबर ट्रमा सेन्टर जोगाउन मेयरदेखि सांसदसम्म सडकमा, स्वास्थ्य मन्त्रीको राजीनामाको माग। वामपन्थीहरू एकै ठाउँमा ल्याउने प्रयासमा छौँ। वर्षमान पुन। र बाल्टिनको पानीमा डुबेर 18 महिने बालकको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेले आफू नेतृत्वको दलले सञ्चालन गरिरहेको सरकारको उडानलाई गन्तव्यमा पुर्याएरै छाड्ने प्रतिबद्धता जाहेर गरेका छन्। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कहिलेकाहीँ जहाज बादलको टुक्रामा पुग्ला, टर्बुलेन्स नौ हलचल हुने भए पनि त्यतिमै दुर्घटना हुन लागेको वा भएको भनेर बुझ्न नहुने उनको भनाइ थियो। चिन्ता नगर्नुहोला, यो उडान जसलाई गन्तव्यमा लिएर हिँड्छौँ, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, हामी छौँ, सभापति लामिछानेले भने। अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप हाम्रो पार्टीसँग छ। यो पार्टीमा तपाईहरू जस्तै केही गरौँ भनेर हुटहुटी बोक्नुभएका युवाहरू हुनुहुन्छ। उनले सरकार आफ्नो वाचा अनुसार काम गरिरहेको दावी गरे। रासोपा नेतृत्वको सरकारले असल नियतका साथ उक्त जहाजलाई गन्तव्यमा पुर्याउने लामिछानेको भनाइरहेको छ। यात्रामा हिँडिरहँदा बाटोमा कहिलेकाहीँ बादलका टुक्रामा जहाज छिर्दा जहाज हल्लिन्छ, तर जहाज हल्लिएको भन्दैमा लौ जहाज दुर्घटनामा पर्ने भयो कि भनेर डर मान्नुपर्ने पनि हुँदैन। हामी सही ढङ्गले असल नियतका साथ जहाजलाई गन्तव्यमा पुर्याउँछौँ, सभापति लामिछानेले भने। त्यस्तै दर्शकवृन्द, कैलालीमा बाल्टिनमा डुबेर बालकको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 4 जनकपुरमा बाल्टिनमा राखिएको पानीमा डुबेर 18 महिनाका एकजना बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार मृत्यु हुनेमा स्थानीय दीपक सुवेदीका 18 महिनाका छोरा रामु सुवेदी रहेका छन्। गाई बस्तुलाई खुवाउन राखिएको बाल्टिनको पानीमा बालक डुबेको अवस्थामा उनकी आमा देवकी सापकोटा सुवेदीले फेला पारेकी थिइन्। बिहान 11:30 बजे बाल्टिनबाट निकालेर तत्काल उपचारको लागि घोडाघोडी अस्पताल सुखट पुर्याइएका बालकलाई चिकित्सकहरूले दिउँसो करिब 12:30 बजे मृत घोषणा गरेका थिए। प्रहरी निरीक्षक जोशीका अनुसार बालकको शव परीक्षणका लागि दोधोधरा अस्पताल बौनिया पठाइएको छ।
घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अन्तले मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी शक्तिहरूबीच सहकार्य र एकताको विकल्प नरहेको बताएका छन्। मार्क्सवादी ज्ञान केन्द्रद्वारा शनिबार आयोजित नेपालमा वामपन्थी शक्तिहरूबीच सहकार्य र एकता चुनौती र सम्भावना विषयका भर्चुअल बहसका प्रमुख वक्ता रहेका पुनले विचार मिल्ने वामपन्थीबीच सहकार्यको विकल्प नरहेको बताएका हुन्। कम्युनिस्ट आन्दोलन हाल विशिष्ट र रक्षात्मक अवस्थामा रहेको भए पनि यही स्थिति लामो समय नरहने दावी उनको थियो। पुनले तत्काल पार्टी एकता सम्भव नभए पनि मुद्दाका आधारमा सहकार्य थाल्नुपर्नेमा जोड दिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका निम्ति साझा सङ्घर्ष गर्ने, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढाउने र सामाजिक जनवादका मुद्दाहरूलाई व्यवस्थित रूपमा लैजान अहिलेको आवश्यकता हो, पुनले भने। विचार मिल्ने बीच सहकार्य र एकता जरुरी छ। आआफ्नो पार्टीलाई आन्तरिक रूपमा शुद्ध गर्दै फेरि वामपन्थी आन्दोलनलाई एक ठाउँमा ल्याउने प्रयास गरिने उनको भनाइ थियो। त्यस्तै दर्शकवृन्द, कटानका कारण देशका विभिन्न सडक अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयले आज बिहान 5:45 बजेसम्म अवरुद्ध रहेका सडकको विवरण अनुसार तेह्रथुमको मध्य पहाडी लोकमार्ग, सिन्धुपाल्चोकको अरनी राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको त्रिशुली मैलुङ स्यामुबेसी सडक खण्ड, रुकुम पश्चिमको भेरी करिडोर लगायत सडक खण्डमा यातायात प्रभावित भएका छन्। काभ्रे पलाञ्चोकको सिन्धुली जोड्ने बीपी राजमार्गमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै खुरकोट नेपालथोक कन्टुनबेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बिहान 4 देखि बेलुका 6 बजेसम्म भने सवारी साधन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी मकवानपुरको कान्ति लोकपथमा वर्षायामका कारण बेलुका 5 देखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। इलाम नगरपालिका 9 राजदुवानी स्थित मेची राजमार्गमा वर्षाका कारण सडक हिलामे भएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त क्षेत्रमा वैकल्पिक मार्ग भने रहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो वडा नम्बर 2 कोदारी र लिपिङ क्षेत्रमा पहिरो खस्नाका साथ सडक भाँसिएपछि अरनिको राजमार्गका विभिन्न खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। 0 किलोमा पहिरो र लिपिङमा सडक भाँसिएपछि यातायात अवरुद्ध भएको हो। यसैगरी चौतारा साङ्गाचोकगढी नगरपालिका 9 डुम्रेमा अरनिको राजमार्ग पनि अवरुद्ध भएको छ। रसुवाको उत्तर गया गाउँपालिका 5 खोल्टेमा कटान भएपछि त्रिशुली मैलुङ स्यामुबेसी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै दर्शकवृन्द, धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको माग गर्दै जारी आन्दोलनमा शनिबार सांसद समेत सडकमा उत्रिएका छन्। ट्रमा सेन्टर ढल्केबरबाट अन्यत्र सार्न खोजिएको भन्दै भइरहेको आन्दोलनमा शनिबार जनप्रतिनिधिहरूले सडकमा उत्रिएर एकताबद्ध जनाएका छन्। गत मङ्गलबार प्रतिनिधि सभा बैठकमा स्वास्थ्य मन्त्री निशा मेहताले मध्य प्रदेशको लहानमा ट्रमा सेन्टर बन्ने बताएपछि ढल्केबरमै निर्माण गर्नुपर्ने मागसहित स्थानीयले आन्दोलन चर्काएका छन्। मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोको नेतृत्वमा गठित ढल्केबर ट्रमा सेन्टर संरक्षण सङ्घर्ष समितिले बिहिबार धनुषाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै पहिलो चरणको आन्दोलन थालेको थियो। शनिबार आन्दोलनको तेस्रो दिन विरोध र्यालीमा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रमोहन यादव, प्रदेश सभा सदस्य हरिनारायण महतो, शेषनारायण यादव, कुमारकान्त झा, मिथिला नगरपालिकाका मेयर महेन्द्र महतो, उपमेयर सुनिता सिंह बुढाथोकी, अग्रपंक्तिमा देखिएका थिए। स्थानीयको सशक्त उपस्थिति देखिएको र्यालीमा स्वास्थ्य मन्त्री निशा मेहताको राजीनामा माग गर्दै चर्को नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागी सांसद तथा जनप्रतिनिधिहरूले ढल्केबरका लागि अघि बढिसकेको ट्रमा सेन्टरको योजना अन्यत्र सार्ने निर्णय स्वीकार्य नहुने चेतावनी दिएका छन्। त्यस्तै दर्शकवृन्द, धनकुटामा गुडिरहेको अटोमा आगलागी हुँदा अटो पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीबाट अन्दाजी 2 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका सूचना अधिकारी हेमन्त भण्डारी छेत्रीले जानकारी दिए। धनकुटा नगरपालिका वडा नम्बर 1 त्रिशुलेश्वर स्थित कोशी राजमार्गमा शनिबार हिलेबाट जोरपाटीतर्फ जाँदै गरेको को 2 ह 8177 नम्बरको अटोमा अचानक आगलागी भएको हो। अटोमा आगलागी भएको सूचना प्राप्त हुन साथ प्रहरी चौकी हिले धनकुटाबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी टोलीले स्थानीयको सहयोगमा अटोमा लागेको आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अटोमा चालकसहित 4 जना थिए। आगलागी भए पनि अटोमा सवार चारैजना सकुशल रहेको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।